विपिनको मृत्यु यसरी भएको हुन सक्छ। साथीहरू, नेपाली युवा विपिन जोशीको मृत्यु भएको खबर हामी सबैमा जगजाहेर नै छ। विपिन जोशीको मृत्युले हामी सबैलाई भावविह्वल बनाएको छ। तर हामी सबैलाई एउटा जान्न मन लागेको कुरा चाहिँ कि विपिन जोशीको मृत्यु कसरी भएको थियो होला भन्ने बारेमा हामीलाई धेरै कुरा जान्न मन छ। हामीले विपिन जोशीको मृत्यु कसरी भयो भन्ने एउटा ठेट प्रमाण त हामी प्रस्तुत गर्न सक्दैनौँ, तर अन्तर्राष्ट्रिय मिडियाहरूले दिएको केही सूचनाहरू र जो कैदीबन्दीहरू, इजरायलका कैदीबन्दीहरू जो हमासको नियन्त्रणमा थिए, जो उनीहरू अहिले छुटेर आएका छन्, उनीहरूले भनेको आधारमा चाहिँ विपिन जोशीको मृत्यु सायद यसरी भएको हुन सक्छ भन्ने केही आधारहरू म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहँदैछु। पहिलो कारण के हुन सक्ला जस्तो लाग्छ भने विपिनले जुन ग्रेनेड फालेका थिए, हमासले जब उनीहरू बसेको बङ्करमा आएर दुईवटा ग्रेनेड फाल्दाखेरि विपिनको साथीहरूको अनुसार उनले त्यो ग्रेनेडलाई फेरि पनि पुनः फालेका थिए विपिन जोशीले। त्यही ग्रेनेड उनले ब्याकफायर गरेको कारणले गर्दा विपिन जोशीलाई हमासले मारेको हो कि भन्ने एउटा आधार रहेको छ। र अर्को आधार के रहेको छ भन्दाखेरि समातिएका कैदीबन्दीहरूले के पनि भनेका छन् भन्दाखेरि उनीहरूलाई हमासका लडाकुहरूले अत्यन्तै निर्दयी किसिमले त्यहाँ राख्ने गर्दथे, खाना पनि दिँदैनथे र उनीहरूको अनुसार काम अराउन लगाउँथे र उनीहरूले भनेको नमान्नेलाई मार्ने गर्दथे। सायद यसैको चपेटामा विपिन जोशी परेका हुन् कि एउटा नेपाली स्वाभिमानी युवा भएको कारणले गर्दा सायद ती लडाकुहरूले भनेको कुरा आज उनले मान्न चाहेनन् र त्यही कारणले गर्दा सायद उनलाई मारिएको थियो कि, त्यो अर्को आधार हुन सक्छ। इजरायलले चाहिँ जब गाजा र प्यालेस्टाइनको केही एरियाहरूमा चाहिँ फेरि पनि एयर स्ट्राइक गरेर अथवा मिसाइलहरू फालेर बम बारुदहरू जब फाल्ने गर्थ्यो र त्यहाँ धेरै मानिसहरूको मृत्यु पनि भयो, गाजामा पनि प्यालेस्टाइनमा पनि त्यो किसिमको हमला इजरायलबाट भएको थियो र त्यो अवस्थामा चाहिँ हमासले इजरायलबाट समातेर ल्याइएका ती कैदीबन्दीहरूलाई एक ठाउँमा राखेर आँखामा पट्टी बाँधेर गोली हानेको हो। त्यो कन्डिसनमा पनि उनीहरूले चाहिँ ती कैदीहरूलाई मारेका थिए भन्ने किसिमको सूचनाहरू अहिले आइरहेका छन्। सायद विपिन जोशी त्यही घानमा मिसिएका त थिएनन्, यसमा पनि एउटा शङ्काको विषय उब्जिएको छ। र अर्को कुरा हमासले के भनेको छ भन्दाखेरि जब हमासले विपिन जोशी लगायतका केही अन्य युवाहरूको लास जब इजरायललाई बुझायो तब हमासले के भनेको थियो भन्दाखेरि ती कैदीहरूलाई उनीहरूले राखेको ठाउँमा हैन, त्यो बङ्करमा, त्यो सुरुङहरूमा नै इजरायलले एयर स्ट्राइक गर्दाखेरि हैन, बम बारुद गर्दाखेरि र त्यो कारणले गर्दा नै उनीहरूको मृत्यु भएको, हामीले मारेको होइनौँ भन्ने किसिमको अभिव्यक्ति यता हमास तर्फबाट रहेको छ। र अर्को अरू केही गजबका कुराहरू के छन् भन्दाखेरि कैदीको रूपमा त्यहाँ रहेका इजरायली नागरिकहरू र अन्य नागरिकहरूले के भनेका थिए भन्दाखेरि हमासका लडाकुहरूले चाहिँ तास खेल्ने समयमा चाहिँ तास खेल्ने साथी नपुग्दाखेरि चाहिँ ती कैदीहरूलाई ल्याएर तास खेलाउने गर्दथे र उनीहरूलाई काम गराउने गर्दथे र खाना मिठो बनाउने केही कैदीहरूलाई चाहिँ माया गरे जस्तो गरेर उनीहरूलाई चाहिँ जहिले पनि खाना पकाउन लाउने र खाना मिठो भएको तारिफ गर्ने कामहरू पनि गर्दथे भनेर उनीहरूले भनेका छन्। र यही कारण र यही आधारहरू विपिन जोशीको मृत्युको कारण हुन सक्छ भनेर।